नमस्ते नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई। हामीले चाहिँ स्वर वर्ण सम्बन्धी थोरै जानकारी मूलक भिडियो लिएर आएको छौँ, कृपया हेरेर साथ दिनुहोला है त। यो चाहिँ विशेष भिडियो चाहिँ साना नानी बाबुहरू जुन चाहिँ मोन्टेसरी अनि नर्सरी एलकेजी सम्मको चाहिँ बाबु नानीहरूको लागि उपयुक्त भिडियो हुन सक्छ। तपाईहरुले कृपया हेरेर नानी बाबुहरूलाई यस्तै तरिकाबाट सिकाउन सक्नुहुन्छ है त। केवल हाम्रो उद्देश्य चाहिँ साना साना नानी बाबुहरूलाई सिक्नका लागि र सिकाउनका लागि रहेको थियो, त्यही कारणले चाहिँ यो भिडियो चाहिँ तपाईहरूमाझ प्रस्तुत गर्दैछु। ल अब हामी लागौँ है त। नेपाली वर्णमालामा चाहिँ स्वर वर्ण व्यञ्जन वर्ण हुन्छ है। त्यसमा चाहिँ आज स्वर वर्णका अक्षरहरू चाहिँ 13वटा हुन्छन् है साथीहरू। ल त्यसमा पनि पहिलो अक्षर चाहिँ के हो त? पहिलो अक्षर अ, अनि दोस्रो आ, अनि तेस्रो इ, चौथो इ, पाँचौँ उ, छैटौँ उ, सातौँ री, आठौँ ए, नौौँ ऐ, दसौँ ओ, एघारौँ औ, बाह्रौँ अम, तेह्रौँ अ छ है त। त्यो ल हामीले चाहिँ अब सुरु गरौँ अबाट। अ, आ, इ, ई, उ, ऊ, री, ए, ऐ, ओ, औ, अम, अ। अब चाहिँ हामीहरू जाँदैछौँ है त। अबाट चाहिँ यो चाहिँ अ चाहिँ के हो त? स्वर वर्णको अक्षर हो। यसबाट कस्तो शब्द बन्छ भन्ने कुरा चाहिँ हामी यसमा लागौँ है त। अबाट अनार,
अ अनार।
त्यसपछि आबाट के हुन्छ? आमा है त। ल
आ आमा।
अनि इ,
इ इनार। ई ईश्वर।
अनि उ,
उ उखु।
त्यसपछि अर्को उ है।
उ ऊन। ऋ ऋषि। ए एकातारे। ऐ ऐना। ओ ओखर। औ औषधि। अम अम्बा। अह।
ल साथीहरू, आज हामीले चाहिँ स्वर वर्णका अक्षरहरू र त्यसबाट बन्ने शब्दहरूको बारेमा थोरै जानकारी लियौँ। अब चाहिँ अर्को भिडियोमा चाहिँ मैले चाहिँ व्यञ्जन वर्ण र त्यसबाट आउने शब्दहरू, व्यञ्जन वर्णका अक्षर र त्यसबाट आउने शब्दहरूको बारेमा पक्कै पनि तपाईहरूलाई चाहिँ त्यसको जानकारीमूलक भिडियो ल्याउने छु। त्यसको लागि आजलाई यति मात्र। ल कस्तो लाग्यो यो भिडियो हेरेर लाइक गर्न नभुल्नुहोला है त। ल।
ल बाई।